नेपाली फिल्म उद्योगको इतिहासमै अहिलेसम्मकै सबैभन्दा ठुलो र डरलाग्दो भिडन्त हुने सङ्केत देखिएको छ। आउने दशैँ अर्थात् फुलपातीको अवसरमा नेपाली सिनेमाका दुई ठुला पिलरहरू भन्दा फरक नपर्ला आम्ने सामने देखिँदैछन्, आम्ने सामने हुँदैछन्। एकातिर छन् नेपाली सिनेमाका मेगा स्टार अनमोल केसी, जो बाटुलो जुन मार्फत आफ्नो पुरानो विरासत फर्काउन चाहन्छन् भने अर्कोतिर छन् लाखौँ फ्यानका ढुकढुके रियल स्टार, किङ स्टार पल शाह, जो आबाट आमा दुई लिएर बक्स अफिस फेरि हल्लाउन तयार छन्। के यो भिडन्तमा अनमोलको रोमान्टिक जादु चल्नेछ वा पल शाहको इमोसनल पावरले दर्शकको मन जित्नेछ? आजको भिडियोमा म यी दुई ठुला फिल्मको भित्री कथा, स्टार पावर, बजेट, हाइप र बक्स अफिसको गणित खोतल्ने छु। अन्त्यसम्म हेर्नुहोला, किनकि यो भिडन्तले नेपाली फिल्म उद्योगको भविष्य नै बदल्न सक्छ। अब सुरु गरौँ बाटुलो जुनबाट। धेरै समयको पर्खाइपछि अनमोल केसी एउटा यस्तो कथामा फर्किँदैछन् जसले उनको चक्लेटी हिरो इमेजलाई मौलिक नेपाली हिरोमा बदल्न सक्छ। यो दशैँको फुलपातीमा रिलिज हुने तयारीमा रहेको यो फिल्मलाई निर्देशन स्वयं अनमोल केसीका बुवा भुवन केसीले गर्दैछन्। फिल्मको मुख्य विशेषता भनेको नै ग्रामीण बेस लभ स्टोरी नै हो भन्दा फरक नपर्ला, जहाँ पुराना सम्झनाहरू, गाउँघरको मिठास अनि आधुनिक जीवनको भावनात्मक सङ्घर्षलाई प्रस्तुत गरिने बताएको छ। यसपटक अनमोलको जोडीको रूपमा नयाँ अनुहार प्रिन्सी खतिवडाले डेब्यू गर्दैछन्। नयाँ फेस, नयाँ केमिस्ट्री र नयाँ कथा बबाल हुनेवाला छ। यसले दर्शकमा उत्साह अझ बढाएको छ, कौतूहलता अझ बढाएको छ, क्युरियोसिटी अझ बढाएको छ। कस्तो होला त बाटुलो जुन भनेर एकदम चासोको साथ नेपाली दर्शकहरू हेरिरहेका छन्। कस्तो बनाउलान् त अनमोल केसीका बाउ छोरा यो फिल्ममा भनेर झन् नजिकबाट निहालिरहेका छन्। सनराइज पिक्चरको ब्यानरमा बन्न लागेको यो फिल्मले अनमोललाई फेरि एकपटक नेपाली बक्स अफिसको राजा बनाउन सक्ला त? त्यो त समयले नै बताउनेछ। तर अनमोलको यो बाटोमा एउटा विशाल पर्खाल बनेर उभिएका छन् पल शाह। पल शाहको अपोजिटमा कुन हिरोइन हुन्छ भन्ने चाहिँ अहिले कन्फर्म भएको छैन, त्यही पनि यसको हाइप भने कम्ती भने छैन। आबाट आमा दुई जस्तो भावनात्मक ब्रान्ड जोडिएको यसको हाइप सातौँ आसमानमा पुगेछ भन्दा फरक नपर्ला। पल शाहका लागि यो फिल्म केवल एउटा प्रोजेक्ट मात्र होइन, यो उनका लाखौँ फ्यानहरूको भावनासँग जोडिएको सपना हो भन्दा फरक नपर्ला। पल शाहको क्रेज र उनले पाएको जनसमर्थन हेर्दा आबाट आमा दुईले ओपनिङमै नयाँ रेकर्ड बनाउन सक्ने अनुमान गरेको छ। के पल शाहको फिल्मले आबाट आमा दुईले आबाट आमाको रेकर्ड तोड्न सक्ला? विशेष गरी ग्रामीण र पारिवारिक दर्शकमाझ यो फिल्मको क्रेज निकै नै उच्च देखिन्छ, निकै नै हाइप भएको देखिन्छ, किनकि पल शाह त्यस्तै नै छन्। यदि यो फिल्म पनि दसैँमा रिलिज भयो भने के होला त? नेपाली फिल्म उद्योगले अहिलेसम्मको सबैभन्दा ठुलो बक्स अफिस क्ल्यास देखिनेछ। अब कुरा गरौँ दुवै फिल्मको तुलना। बाटुलो जुन एउटा मौलिक ग्रामीण प्रेम कथा हो भने जबकि आबाट आमा दुई सामाजिक र भावनासम्म जोडेको ड्रामा फिल्म हो भन्दा फरक नपर्ला। अनमोल केसीसँग छ भुवन केसीको अनुभव, स्टारडम र ठुलो फ्यान फलोवर। उता पल शाहसँग भने मास फ्यान बेस, आबाट आमाको जोडीसँगको सुपरहिट केमिस्ट्री र इमोसनल कनेक्सन। दुवै फिल्मको टार्गेट अडियन्स फरक भए पनि दसैँको सिजनमा दुवैले एकअर्काको सो र कलेक्सन काट्ने लगभग निश्चित जस्तै देखिन्छ। तर एउटा कुरा चाहिँ पक्का छ, यस भिडन्तको सबैभन्दा ठुलो फाइदा दर्शकलाई नै हुनेछ, किनकि नेपाली दर्शकले एकैपटक दुई ठुला र बहुप्रतीक्षित फिल्म हेर्न पाउने नै छन्। अब अन्तिम प्रश्न, यो महायुद्धको बाजी कसले मार्ला? अनमोल केसीको बाटुलो जुनले कि पल शाहको आबाट आमा दुईले? तपाईँको विचार कमेन्टमा लेख्नुहोला। तपाईँ टिम अनमोल केसी कि टिम पल शाह? तपाईँ आबाट आमा दुई कि बाटुलो जुन? भिडियो मन पर्यो भने लाइक गर्नुहोला, सेयर पनि गर्नुहोला। यहाँसम्म हेर्नुभएको छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। म सुरेश बोहरा, फेरि भेटौँला अर्को नौ रोमान्टिक, फेरि भेटौँला है त। अहिलेलाई बाई बाई, नमस्ते।